हे कृष्ण आउन लिन, कति राम्रा पाउ तिम्रा, कति राम्रा हात। मोहनजी फेरि मक्ख पर्न होला, कृष्णजीको भनेका हो। हे कृष्ण आउन लिन, मथुरामा लगिदेऊ न हामीलाई पनि साथ। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। बोली श्याम सुन्दर भगवानको यो जोडी त कति राम्रो नाच्नु भएको।
जय हो।
आज सर्प लिएर आइएन, ल्याइएन जङ्गलमा।
छोडिदियो, ल्याउनु भएन, घरै छोड्नु भयो। ए ल,
हरे हे आमा म त यो पुकार दिलको हातै र जोडी गरे, तिम्रै सन्तति हुँ परिचरणमा सर्वस्व आफ्नो धरे। त्यागेर सबै घमण्ड मनका खोज्दै सहारा अति, झुक्दै त्यो पदमा परे शरणमा भागुन सबै दुर्मति। बोली श्याम सुन्दर भगवानको।
जय हो।
आज यो पवित्र भूमिमा यसरी चितवनदेखिबाट आउँदाखेरि आफैलाई आफैले हे मेरो भगवान साँच्चै स्वर्गको भूमि यो नेपालमा रहेछ भन्ने आभास भएको छ।
जय हो।
सर्वप्रथम त यो कार्यक्रमलाई आयोजना गरेर सबैको माझमा पुर्याउने धर्म के हो, धर्मलाई नाश हुन दिन हुनु हुँदैन भनेर यो कार्यक्रम गर्नुहुने विजय कृष्णमूर्तिप्रति आभार व्यक्त गर्न चाहन्छु।
जय हो।
सँगसँगै देश विदेशबाट आएर विराजमान हुँदै यहाँ रहेका आमा बाबाहरूलाई अत्यन्त मिठा मिठा आफ्ना मुखार बिन्दुबाट बाणी श्रवण गराउनुहुने माताजीलाई अनि यहाँ आउने पिताजीहरूलाई पनि मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
जय हो।
आज सबैको मन मुटुमा बस्न सफल उद्घोषक भनौँ, भजन गायक भनौँ, कुनै पनि विधामा कम नरहनुभएका हाम्रो कोष खड्काजीलाई एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
जय हो।
आज यस भूमिमा आउँदाखेरि मैले भजन के गाउने भन्ने भइराखेको छ। अघि माताजीका मुखार बिन्दुबाट यस्ता बाणीहरू श्रवण गर्यौँ। जुन धनुष रामले भाँचिदिनु भएको थियो त्यो प्रसङ्गमा गाइएका भजनहरू मन मनमा छोएको थियो। माताजी यहीँबाट जानी नजानी केही शब्द गाउने अनुमति चाहन्छु। आज पहिलोचोटि माताजीलाई यति प्रत्यक्षबाट देख्दैछु। देश विदेशमा त धेरै देखिएको थियो। बोलो श्याम सुन्दर भगवानको जय हो।
जय हो।
यो सानो स्वरलाई ठुलो स्वर बनाउने साउन्ड सिस्टमलाई धन्यवाद। अनि मलाई यतापट्टि हो मेरो प्यारो भाइ, मैले देखिराखेको छु जहाँ जाँदा पनि अत्यन्तै मिठा मिठा भजन प्रस्तुत गर्ने मेरो प्यारो भाइलाई यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस्, अब एकछिन भजनमा रमाउने छौँ। अतिथिहरूलाई पनि नमन टक्राउँदै आउनुहोस्, आजको भजनलाई सुरुवात गर्न चाहन्छु। बोलो श्याम सुन्दर भगवानको
जय हो।
हरे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
राखेको छु। मोहनजी, मेरो प्यारो भाइ सन्तोष, मोहनजीको त परिवारै आउनु भएको छ, अनि मेरी राधिका दिदीलाई त मैले कहाँ बिर्सिन सक्छु र। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। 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 बोलो श्याम सुन्दर भगवानको हरे।
जय हो।
धर्मले साँच्चै वैकुण्ठको बाटो खुल्छ कर्मले। ए धर्मले साँच्चै वैकुण्ठको बाटो खुल्छ कर्मले। ए धर्मले साँच्चै वैकुण्ठको बाटो खुल्छ कर्मले। ए धर्मले साँच्चै वैकुण्ठको बाटो खुल्छ कर्मले। धर्मले साँच्चै वैकुण्ठको बाटो खुल्छ कर्मले। ए धर्मले साँच्चै वैकुण्ठको बाटो खुल्छ कर्मले। सायद पहिलो दिन भएर पनि होला हाम्रो तालमेल अलि मिले होइन, मिल्दै जान्छ हो नि त, मिलाउनु पर्छ। भोलि श्याम सुन्दर भगवानको, कृष्ण कन्हैयालालको।
जय हो। जय हो।
हामी लोक भजनतिर जाउँ, सजिलो होला। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे अब एउटा गाएर म छुट्टिन्छु। हरे हे कृष्ण आउन लिन, कता गए गाई बाछा, कता गए दामला। हे कृष्ण आउन लिन, गोकुलमा लगेदेखि हामी पनि जाम्ला। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, गोकुलमा जाने बाटो मैले चिनिन।
अत्यन्तै आदरणीय व्यक्तित्व हाम्रो यमलाल भण्डारीज्यूलाई जोरदार ताली एकपटक। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, सियावर रामचन्द्र भगवानको। ल अब सबैजना बसौँ आफ्नो आफ्नो ठाउँमा। यो मोनिटरमा आवाज दिनुहोला र सबैजना आफ्नो ठाउँमा बसिदिनका निम्ति हार्दिक अनुरोध गर्दै हामी यस ऐतिहासिक पावन क्षणमा छौँ। कलशको निम्ति धेरै भक्तहरू सदस्य बन्नका निम्ति हामीलाई बुझिरहनु भएको छ, चासो देखाउनु भएको छ। कलशको सदस्य सबैजना बन्नुहोला। घर घरमा अमृत रूपी शान्ति कलश लिएर जानुहोला। यसपट्टिको श्रीयन्त्र र शिवलिङ्ग लिएर जानुहोला। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।